नमस्कार। गण्डकी प्रदेशको पहिलो टेलिभिजन गोल्डन आई टेलिभिजनमा तपाईहरुलाई स्वागत छ। हामी पर्दाफास कार्यक्रममा छौँ। पर्दाफास कार्यक्रममा भ्रष्टाचार, विकृति, विसङ्गति, व्यथितिका विरुद्ध खरो रूपमा उत्रिने र राजनीतिक बहस के भइरहेको छ अहिले नेपालमा, कता जाँदैछ राजनीति, यो चुनावले अझ कस्तो सरगर्मी लिएर आउला, के जनताले चाहेको समृद्ध नेपाल यही हो? तपाई हाम्रा सामान्य समस्या पनि आज सुल्झिएका छैनन्। यता स्वतन्त्र पार्टी भनिएका हामी नै हो, अब यो राजनैतिक दल केहीको पनि काम छैन भनेर तम्सिएर अगाडि बढिरहेको अवस्था छ। के यही विषयमा दरिलो रूपमा चिरफार गर्नेछौँ, यही विषयमा हामी त्यसको खण्डन गर्नेछौँ। हामीसँग हुनुहुन्छ नेपाली काँग्रेसका नेता रामबाबु भण्डारी। उहाँसँग रहेर केही खुलासा गर्नेछौँ, तथ्यपरक बहस गर्नेछौँ। उहाँलाई कार्यक्रममा स्वागत गर्छौँ। नमस्कार।
नमस्कार।
आरामै हुनुहुन्छ?
आरामै।
के छ पछिल्लो अवस्था, के समयतिर कतातिर व्यस्त हुनुहुन्छ?
फेरिको राजनीति चाहिँ अब स्थानीय चुनाव सिद्धियो। अब यो मङ्सिर 4 गते हुन गइरहेको यो सङ्घीय चुनाव र प्रदेश चुनावको लागि तयारीको लागि हाम्रो पार्टी जिल्लामा, क्षेत्रमा, वार्ड वार्डमा प्रशिक्षण दिने, सङ्गठित गर्ने, साथीहरूलाई, कार्यकर्तालाई सबैलाई समेटेर जाने र अब कुन साथी कहाँ कुन ठाउँमा उठ्दा राम्रो हुन्छ, कुन साथीले जित्न सक्छ भन्ने कुराहरू हामी प्रस्तुत गऱ्यौँ। अब त्यसमा साथीहरूको चाहना धेरै भयो, धेरै साथीहरू नाम दिनुभयो, समानुपातिकमा कोही प्रदेशमा दिनुभयो, कोही सङ्घमा दिनुभयो। त्यसमा चाहिँ हुनुपर्छ प्रजातन्त्रमा एउटा चाहिँ विधिको शासन, विधिको र नीतिको शासनमा चल्ने पद्धतिमा चल्ने जुन नेपाली काँग्रेस पार्टी छ त्यसमा धेरै साथीहरूको चाहना हुनु पनि आवश्यक छ र त्यसमा एउटा साथी जसले पाए पनि हामी काँग्रेस हो, काँग्रेस जिताउनुपर्छ, काँग्रेसले गर्नुपर्छ र नकारात्मक किसिमका भ्रष्टाचारहरू, नकारात्मक किसिमका प्रजातन्त्र विरोधी शक्तिहरू जहाँ चाहिँ प्रजातन्त्रलाई मूल्य मान्यतालाई चाहिँ तिरस्कार गर्ने, यसलाई अपदस्थ गर्ने र विकासका काम कार्यहरूलाई अवरोध गर्ने जुन हाम्रो पद्धतिमा, हाम्रो परिस्थितिमा आएको छ। प्रजातन्त्रले
यसो भनेर त तपाईँ काङ्ग्रेसमा, काङ्ग्रेसको अवस्थामा के काङ्ग्रेसले विकृति व्यथिति गरेको छैन? के काङ्ग्रेसमा जुन मुख्य जरो विभिन्न भ्रष्टाचारदेखि लिएर वाइट बडी देखाउन क्रममा अहिले काङ्ग्रेस मुसिएको छ भनिन्छ। वास्तवमा अहिले काङ्ग्रेसलाई निहालेर हेर्ने हो भने काङ्ग्रेस कता छ भनेर खोज्ने अवस्थामा छ। तपाईँ भन्नुहुन्छ काङ्ग्रेसको कुरा?
यो चाहिँ माथिदेखि तलसम्म हाम्रो लाखौँ लाखौँ कार्यकर्ता छन्, त्यसमा घुसपेट पनि हुनसक्छ, कहीँ भयो होला, तर हामी समग्रमा नेपाली काँग्रेस समग्रमा हामी यस्ता कार्यकर्ताहरू निष्कलङ्क छौँ।
छैन भनेका छन्, छैन भनेका छन् जनताले। काङ्ग्रेस अहिले जनतासँग छैन भनेका छन्, हामीसँग रेकर्डै छ। त के भन्नुहुन्छ?
त्यो भन्छौँ, भन्नु नि पर्छ, कहीँ ठाउँमा चाहिँ त्यस्तो विसङ्गति विरुद्धमा हाम्रो पार्टीभित्र घुसपेट भएर गर्न सक्छन्, तर हामी त्यसलाई चिरफार गर्दै अब नयाँ किसिमले जानुपर्छ र हाम्रो नेताहरू पनि सच्चिनुपर्छ। कहीँ त्यस्ता घुसपेटका अवसरवादीहरू पार्टीभित्र घुसेर पार्टीलाई नराम्रो किसिम गर्ने, प्रजातन्त्रलाई चाहिँ नराम्रो किसिमले गर्ने र हाम्रो प्रजातन्त्रलाई नराम्रो किसिमले अर्को गन्तव्यतिर लाने, भ्रष्टाचार मौलाउन दिने त्यस्ता कोही छन् भने हामी त्यसलाई साफा गर्न तयार छौँ। जुन बेला जुन परिस्थिति आए पनि, जुन चुनौती आए पनि सामना गर्न हामी तयार छौँ।
ल आज भन्नुहोस् न, तपाईँ त्यसो भनिरहँदा आज भन्नुहोस्, रामबाबु राजनीतिमा छिरेपछि 1 2 3 नेपाली काङ्ग्रेसका लागि के के गरे रामबाबुले? हजुर बताइदिनुहोस् न।
म त सधैँ निरन्तर एउटा सच्चा बीपीको अनुयायी भएर प्रजातान्त्रिक समाजवादको बाटोमा जहिले पनि अनुयायी भएर गरेको छु र मैले जहिले पनि उम्लो ठडाएको छु कि कहीँ भ्रष्टाचार हुनुहुन्न, काहाबाहा हुनुहुन्न, शुद्ध हुनुपर्छ।
होइन, बिपीको नाम धेरै बिकिएछ।
चाहिँ प्रजातन्त्रमा चाहिँ निष्कलङ्क काम गर्नुपर्छ, जनतापट्टि उत्तरदायी हुनुपर्छ, जनताले जिताएका मान्छेहरू जनतापट्टि रेस्पोन्सिबिलिटी हुनुपर्छ, उत्तरदायित्व हुनुपर्छ। जसले जनताले बल्ल माया गर्छन् त्यसमा जनतापट्टि उत्तरदायी नहुने, जनताले जिताउने, त्यस बेला विकृति हुने, भ्रष्टाचार हुने, हरेक किसिमको भयो भने त्यसले नराम्रो किसिमले आउँछ। यही हो आज प्रजातन्त्रमा विशृङ्खल भएको छ कि हामी हरेक ठाउँमा हेरेका छौँ कि आज प्रजातन्त्रमा विभिन्न पार्टीहरू उठेका छन्, त्यसमा नचाहँदा नचाहँदै पनि स्वतन्त्र पार्टीहरूले पनि कैयौँ ठाउँमा केही ठाउँमा जितेका छन्। किनभने हाम्रो पार्टीभन्दा त्यो पार्टीको, त्यो पार्टी मात्र होइन कि यो व्यक्ति रहेछ कि पार्टी मात्र होइन यो व्यक्ति रहेछ कि भनेर पनि उनीहरूले चाहिँ त्यसमा काठमाडौँमा भयो, धरानमा भयो, धनगढीमा भयो, अन्य ठाउँमा त्यसरी चाहिँ उनीहरूले प्रस्तुत गरेका छन्। तर त्यसलाई हामीले प्रशिक्षण दिएर वा हाम्रो पार्टीमा भ्रष्टाचार कहीँ पसेको छ कि, त्यस्तो मौलाएको छ कि, कोही विसङ्गति पसेको छ कि, कोही अवसरवादी पसेर हाम्रो प्रजातन्त्रलाई निमास पार्नलाई, नेपाली काँग्रेसलाई चाहिँ उच्छृङ्खल बनाउनलाई, विसङ्गति ल्याउनलाई केही गरेको छ कि, त्यसको बारेमा पनि हामी चाहिँ सचेत छौँ, सेवामा हुनुपर्छ।
अनुशासित त देखिन्न, नेविसङ्घ देखाउनु त अनुशासित छैन काङ्ग्रेसमा जस्तो तहस नहस बिग्रेको अवस्था अन्त कहीँ पनि छैन पार्टीमा। त्यहाँ थाहा छ तपाईँलाई?
त्यो छ केन्द्रमा अहिले तरुण अध्यक्ष भएको छ, नेविसङ्घ पनि छ, त्यो अवस्था ल्याउन पनि घुसपेटले होला।
किन त्यो अवस्था छ? युवाले पालो नपाउने त अब नेपाली काङ्ग्रेसमा?
नेताका अगाडि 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 पछाडि हिँड्ने, जो काम गर्छ सङ्गठनमा, सङ्घर्षमा आह्वान गर्छ, उत्रन्छ त्यो मान्छे भन्दा नि जो नेताको चाकरी गरेर वरिपरि घुमेको छ त्यसले चाहिँ त्यहाँ काम पाएको छ, नाम पाएको छ, त्यसले गर्दा आज विसङ्गति आएको।
अनि नेपाली जनताले चाहेको राजनीति यही हो त?
यो होइन, यो आउँछ भनेर सोचेकै पनि थिएनौँ। हामी नेपाली काङ्ग्रेसलाई बीपी कोइरालाको आज लामो यात्रा, सङ्घर्षको यात्रा गरियो र हामी काङ्ग्रेसले भन्छौँ एकै दिन आर्जाको प्रजातन्त्र गर्ने, यो प्रजातन्त्रलाई सुदृढ गर्ने, व्यवस्थापन गर्ने, यसलाई चाहिँ खटन पटन व्यवस्थापन गरेर चाहिँ सबै कार्यकर्ता लाउनुपर्छ, अनुशासन रूपमा लाउनुपर्छ। तर हामीलाई यहाँ घुसपेट हुने, बिचौलियाहरू बस्ने, बिचौलियाले खेल्न खोज्ने त्यो छ। हामी त्यसलाई अपदस्थ गर्छौँ, तर्काउँछौँ र हामी निष्कलङ्क पार्टीलाई जनताको बिचमा, जनताको लोकप्रिय पार्टी नेपाली काँग्रेस भनेर हरेक ठाउँमा जनताको बिचमा जान्छौँ, जनताको बिचमा काम गर्नुपर्छ।
तपाईँ जे होस् प्रतिनिधि सभामा पायो भने आउने,
एकदम एकदम त्यो त दोस्रो बातै भएन कि, किनभने जनताले पनि साथीभाइले पत्याए भने
तर जनताले त अब जनताले पत्याउने अवस्था नेपाली काङ्ग्रेसलाई छँदै छैन।
अनि पत्याउँछन् त।
कास्की क्षेत्र नम्बर 1 का जनता तपाईँ र म नै जान अहिले रोइरहेको अवस्था छ, बुझ्नुभयो? तपाईँ होस् अथवा जुनसुकै राजनीतिक दलका होस्, अब राजनीतिक दल भनेपछि नाक थुनेर हिँड्न परेको छ, हामी नाक थुनेर हिँड्छौँ भनेको अवस्था।
नेताले चिर्न सक्नु पर्यो, हाम्रा कुरा सुन्नु पर्यो र कहाँ के विकृति विसङ्गति भएको छ त्यसलाई सबै नेताहरूले पर्दाफास गर्दा अगाडि बढ्नु पर्यो, आफ्ना आफ्ना पार्टीलाई अनुशासन रूपमा लानु पर्यो। त्यसमा कसैले चाहिँ हल्लाउन सक्दैन।
एउटा कुरा भनिदिउँ, वास्तवमा भन्ने हो भने अहिले नेपाली काँग्रेस जुनसुकै राजनीतिक दलमा युवा शक्ति खोजिरहेको छ। तपाईँकै हाम्रै पार्टी सभापति शेरबहादुर देउवा अब हुँदैन भन्ने पनि धेरै छन्। यो विषयमा के भन्नुहुन्छ तपाईँ? अझ खुलाउनुहोस्।
होइन, बुढाहरू पनि हुनुहुन्छ, पर अग्रजहरू हुनुहुन्छ, उहाँहरूको सम्मान गरौँ। युवा यो पढे लेखेका एकदम खारिएका त्यो आउनुपर्छ, युवाहरूको पिँढीमा नै आउनुपर्छ।
कहिले आउँछन् त नि, कहिले आउँछन् यो बारेमा त?
हामीले चाहना त्यही छ, किन उहाँहरूलाई सम्मान गर्ने, तिरस्कार गर्ने होइन। सम्मान उहाँहरू ल्याउनु भयो, यो ठाउँमा ल्याउनु भयो आज पार्टीलाई, देशलाई, प्रजातन्त्रलाई, लोकतन्त्रलाई। तर हामीले त्यसलाई तिरस्कार गर्ने होइन, सम्मान साथ जाने।
पहिलाका जुन बिचका नेताहरूले काङ्ग्रेसलाई बिगारे, अब विभिन्न भ्रष्टाचार पनि मौलायो, अनि विभिन्न वाइट बडीदेखिबाट लिएर सबै कुरामा काङ्ग्रेस मुछियो। यति हुँदाहुँदै नागरिकता विधेयक पनि प्रति नेपाली काङ्ग्रेसले लाद्यो भनेर यस्ता खालका कुराहरू नै चिर्नु छ क्या। नेपाली काँग्रेस अहिले बीपीको सिद्धान्त समाजवादमा छँदै छैन, तपाईँले यसलाई स्वीकार्नु किन हुन्न भन्यो?
होइन, हामी त बीपीकै सिद्धान्तमा अडिग छौँ। आजबाट कि 2003 सालमा नेपाली काँग्रेस स्थापना भएदेखि आज निरन्तर छौँ। तर कहीँ न कहीँ चाहिँ यसलाई विसङ्गति ल्याउन हरेक ठाउँमा हरेक बेलामा चाहिँ पञ्चायती शासन आयो।
आज
बहुदल आएपछि यस्ता चाहिँ झुन्डहरू, यस्ता चाहिँ अवसरवादीहरू, बिचौलियाहरू पार्टीमा घेरा मार्ने र अवसरको खोजी गर्ने, नेताहरूलाई गुमराहमा पार्न सक्ने गर्नाले आज हामीलाई यो स्थिति आउन परेको। तर त्यो हामी चिर्छौँ, देशभरि चिर्छौँ, हामीले जम्मै सर्कुलर छ, पत्याउँछन्, पत्याउँछन्, अझै पत्याउँछन्।
पत्याउँछन् जनताले, पत्याउँछन्, अझै पनि पत्याउँछन्। 70 वर्ष शासन। तपाईँ एउटा कुरा सुन्नुहोस्, तपाईँले 40 वर्ष राजनीति गर्नुभयो, 40 वर्ष
एकदम एकदम विद्यार्थी जम्मै मेरो चाहिँ यसैमा छ जिन्दगी नै।
तपाईँले 40 वर्ष राजनीति गरे, म एउटा 20-22 वर्षको एउटा पत्रकारिता गरेको व्यक्तिले तपाईँलाई औँला ठडाउन सक्छु भने तपाईँको नेपाली राजनीति कहाँ पुग्यो यसै थाहा हुन्छ कि हुँदैन?
त्यो औँला उठाउन पाइने अधिकार हो प्रजातन्त्रमा, वाक स्वतन्त्रता छ, त्यो बोल्न पाइन्छ। यो बेठीको भए बेठीको भन्न पाइयो, त्यो हाम्रो पार्टीको सिद्धान्तमै छ वाक स्वतन्त्रता भन्ने एउटा तारामा छ।
जे होस् तपाईँहरूको
तर पनि विकृति र विसङ्गति आयो, उनीलाई ठडाउने या बुढा नेता होस् या युवा नेता होस् या अर्को नेता होस्, हामीले उनीलाई ठडाएर बोल्नुपर्छ। र यहाँ चाहिँ विसङ्गति भयो, यहाँ चाहिँ विकृति आयो, यसलाई तर्काउनुपर्छ र राम्रोसित काम गर्नुपर्छ भनेर हामी सुझाव दिन पाइन्छ।
के छ, अब तपाईँ चुनावमा आउने कुरा पनि थियो जुन अब कसरी तपाईँ यदि कास्कीबाट तपाईँ प्रतिनिधि सभामा जानुभयो भने 1 2 3 कस्ता एजेन्डा लिएर जाँदै हुनुहुन्छ?
म त एकदम एक नम्बर क्षेत्रको हो। मलाई मादीमा 12वटा वार्ड छ, रूपामा 7वटा वार्ड छ र महानगरको हाम्रो 11वटा वार्ड छ, लगभग 30वटा वार्ड छ हाम्रो। यसमा मैले
यो त यतिवटा वडा छ भन्ने त लोकसेवा पढेकोलाई पनि थाहा छ नि। तपाईँसँग कार्ययोजना के छ अहिले? एक्सन चाहिन्छ।
एकदम एकदम मैले यहाँको चाहिँ शिक्षाको, यहाँको चाहिँ विकासको, रोजगारको सबभन्दा ठुलो चाहिँ यहाँ समस्या बेरोजगारी छ। ठुला ठुला मल्टिनेसनल कम्पनीहरू खोल्ने, रोजगार यहीँ दिने, शिक्षामा राम्रो व्यावसायिक शिक्षा आउने, त्यसले रोजगारमूलक शिक्षा आओस्, राम्रो होस्। विश्वविद्यालय यहीँ छ, मेडिकल कलेजहरू आउँदैछन्। अब राम्रो राम्रो विदेशमा जानु पऱ्यो भने यहीँ रोजगार पनि मिल्छ र यहीँ हाम्रो नीति थिति विधि मिलाउनु पर्यो।
कति वर्ष भयो सुनेको थाहा छ जनताले? तपाईँ
यो आइछ नि, अहिले पनि हाम्रो विश्वविद्यालय यहाँ थिएन, आयो, तेल निगम आयो, हरेक चाहिँ अवसरहरू आछन्। यसलाई चाहिँ हामीले नराम्रो मान्नुहुन्न, यो राम्रो उपलब्धि हो। तर उपलब्धि हुँदा हुँदा चुनौती पनि छ, सम्भावना छ, धेरै सम्भावना छ। चुनौती सामना गर्ने हैसियत युवाहरूमा छ। आँट गर्नुपर्छ, आँट गऱ्यो भने अवश्य मेवा हामीले सफल गर्छौँ।
नेपाली राजनीतिमा तपाईँले गरेका गल्तीहरू, आज नेपाल आज संविधान दिवस पनि हो, आज जनतालाई यो कुरा भन्नु नै पर्छ, आज संविधान दिवस पनि हो र आज तपाईँको बुवाको श्राद्धको पुण्यतिथि, आफ्नो बुवालाई छातीमा राखेर भन्नुहोस् कि नेपाली राजनीतिमा तपाईँले अब के गर्दै हुनुहुन्छ र तपाईँले के के गल्ती गर्नुभयो आज जनतालाई भनिदिनुहोस्।
हो, पर्छ।
गल्ती पनि स्वीकार्नुपर्छ तपाईँले।
होइन, हामीले कहीँ गल्ती गरेका छौँ, नचाहँदा नचाहँदा हाम्रो नेताले कहीँ पार्टीभित्र पसेर कसैले चाहिँ हाम्रो पार्टीलाई, हाम्रो विकासलाई अवरोध गरेको छ भने तिनैले त्यो भोग्नुपर्छ। हामी त स्वच्छ इमान्दार कार्यकर्ता भएर, कर्मठ कार्यकर्ता भएर हाम्रो नेताको अनुयायीमा, नेताको निर्देशनमा सिद्धान्त र विचारको निर्देशनमा हामी चलेका छौँ। हामी कुनै पनि नअच्किकन हामी आफ्नो बाटो निरन्तर चल्छौँ। अप्ठ्यारो होला, चुनौती होला, धेरै चुनौती र चुनौती छ, त्यसलाई सामना गर्न हामी सबैले एक भर अगाडि बढ्नुपर्छ। कोही गुट गुट होला, गुट गर्न खोज्छन्, आफ्नो सीमित स्वार्थको लागि गर्छन्।
गुट त छ, गुट त एक नम्बरमा काङ्ग्रेसमा सबभन्दा धेरै गुट भएको अहिले काङ्ग्रेसमा हो, तपाईँलाई थाहा छ?
एकदम एकदम। अब पुराना नेताहरू र नयाँ युवा पिँढीहरू तेस्रो चौथो पुस्ता आइसक्यो।
तपाईँ कुन गुटको बताउनुहोस्
अब त्यसमा चाहिँ धेरै साथीहरूलाई व्यवस्थापन गर्न असाध्यै गाह्रो छ।
आज कुन गुट, तपाईँ कुन गुटको?
म गुट बनाएर माथि लागिनँ कोही पनि, पार्टीको सिद्धान्तमा मात्रै जहिले पनि विद्यार्थी होइन माथि गुट त गर्छन्, नेताहरूले गरेका छन्।
झुट बोल्नु आज भर्खरै भर्खरै झुट बोल्नुभयो तपाईँले।
अब पार्टीमै अहिले शेरबहादुर देउवाको, शेखर कोइरालाको माथि केन्द्रमा थियो,
अहिले त शेरबहादुर देउवाको गुटको भए टिकट पाइने नभए नपाइने अवस्था नि छ काङ्ग्रेसमा।
त्यो होइन होला। किनभने जो जनआधार छ, जसको शक्ति छ, जनताको प्रति आफ्नो जसको सेवा गर्छ, जनप्रति उत्तरदायी छ, त्यसलाई पनि दिने होला। त्यसरी माथिलाई टिकट दिँदैमा काठमाडौँ गएर बस्दैमा होइन होला नि, त्यो त हामी पनि मान्दैनौँ। हामीले जसले जित्न सक्छ, जनताको सेवा गर्न सक्छ, जनताप्रति उत्तरदायित्व हुन्छ, जनताको विश्वास लिन्छ।
नेवी सङ्घ, म यता क्यामेरातिरै हेरेर बोल्न चाहेँ, नेवी सङ्घ लथालिङ्ग अवस्थामा छ हो। अहिले काङ्ग्रेसमा गुट उपगुटको जन्जाल यति छ, यता शेरबहादुर देउवा पनि आँरेर बसेको छ, अर्को रामचन्द्र पौडेलजी पनि यता आँ गरेर बसेको छ, कसरी मिलाउने थाहा छैन, गठबन्धनमा कुनलाई कति भाग दिने थाहा छैन, सबैले कार्यनीतिहरू कार्यविधिहरू बनाइसके। यस्तो अवस्थामा अनि तपाईँसँगै यदि तपाईँ प्रतिनिधि सभामा आउँदै हुनुहुन्छ भने तपाईँसँग भिड्ने यहाँ एमालेका खुङ्खार खगराज तहका लेभलका भिड्ने तर्खरमा छन् भने यसलाई कसरी चिर्न सक्नुहुन्छ र के एजेन्डा लिएर तपाईँ राजनीतिमा आउनुहुन्छ?
त्यसमा त अर्को पार्टीको कुन प्रतिनिधि आउनुहुन्छ, कुन चाहिँ त्यहाँ चाहिँ प्रतिनिधि भएर आउनुहुन्छ, कुन नेताले कुन एमाले कसले पठाउँछ, माओवादीले कसलाई पठाउँछ, अर्कोले को पठाउँछ, त्यो उहाँहरूको कुरा हो। हाम्रो पार्टीमा हामी समग्र रूपमा पार्टीलाई कसरी जिताउन सकिन्छ भनेर हामी एजेन्डा सहित प्रस्तुत हुन्छौँ र काङ्ग्रेसलाई जिताउनको लागि हाम्रा हरेक प्रकारका जम्मै साथीहरूलाई समेटेर माथिको गुट बोर्ड हुँदैन, हाम्रो हाम्रो सतहमा हाम्रो कस्तो किसिमले गरेर जानुपर्छ, हामी त्यसैलाई चाहिँ कार्यनीति बनाउँछौँ।
कास्कीमा विशेष गरी पोखरामा त गाह्रो छ नि त, गठबन्धन हुँदाहुँदै पनि अहिले स्थानीय तहको चुनावमा उपप्रमुख हारेको तपाईँलाई अवगत नै छ।
एकदम एकदम थाहा छ
अहिले यो
धनराज आचार्य एकदम
धनराज सरले जित्नुभयो, तर त्यसमा पनि केही एमालेकाले सपोर्ट दिएर मात्र जित्नुभएको भन्ने कुराहरू पनि आएका थिए। र त्यो भइरहँदा तपाईँ कसरी प्रतिनिधि सभामा आउँछु, काङ्ग्रेस अगाडि आउँछ, यो पोखरामा एमालेको लालकिल्ला भइरहँदा हामी कसरी अगाडि बढ्छौँ भन्ने तपाईँले कसरी भन्न सक्नुहुन्छ?
होइन, यसमा त सबै लागि परे हुन्छ। धनराज आचार्य पनि मसँग उहाँ अखिलबाट, म नेविसंघबाट सोभि सभापति लडेको पिएन क्याम्पसमा 51 साल फाउन 14 गते। उहाँ प्रिय साथी पनि हुन्छ, हामी सँगै पढेको नि हौँ। अब त्यहाँ चाहिँ अलिकति हाम्रो उपमेयरमा कोपिला दिदीको अलिकति मत पुगेन, त्यसमा अलिकति कहीँ व्यवस्थापन केही कमजोरी होला, हामी स्वीकारेका छौँ हामीले।
काङ्ग्रेसकै व्यवस्थापन बिग्रियो, काङ्ग्रेसकै व्यवस्थापन हो,
दिदी झन् बढी मत ल्याएर जित्नु पऱ्यो, 56,000 लगभग मत ल्याउनुपर्छ त हार्नु पऱ्यो। हार्दाखेरि दिदी मात्रै हारेको होइन, कोपिला दिदी, हामी सबै हारेको हो।
काङ्ग्रेसै हार्यो।
त्यसलाई हामी समीक्षा गरेका छौँ। हरेक वार्ड वार्डमा गाउँ गाउँमा सबैले हामीलाई किन हार्यो, के भएर हार्यो, गठबन्धन हुँदा कसरी हार्यो, हाम्रो व्यवस्थापन कमजोरी भयो होला, कहीँ के भयो होला, त्यसै
यो चुनावपछि एउटा कुरा आज यहाँ घोषणा गरिदिनुहोस्, यो अब हाम्रो पार्टी सभापति प्रधानमन्त्री शेरबहादुर देउवाजी हुनुहुन्छ, अब उहाँको कार्यकाल सकियो, अब युवा आउन पर्छ भनिरहँदा यसको अलावा विकल्प खोज्छ कि खोज्दैन काङ्ग्रेसले?
होइन। बुढाहरू पनि राम्रा छन्, विद्वत छन्, राम्रा अनुशासन छन् भने बुढा उमेरले हुँदैन।
बचाउ गर्नतिर नलाउनुहोस् न, यस नो भन्नुहोस्।
होइन होइन, त्यो बचाउ गर्ने कुरै छैन। म कुनै नेताको चाहिँ उमा ताबेदारी होइन कि म कसैलाई बचाउ गर्दिनँ। सही सत्य छ भने जुन नेताले आउनु सक्छ, जुन ठाउँमा जुन क्यापेबल छ त्यो मान्छे आओस्, त्यसरी गऱ्यो भने जसरी गाडी हिँड्छ त्यसरी पूर्जा चाहिँ पार्टीको पूर्जा मिलेर जाओस् र अनि बल्ल गन्तव्यमा पुगिन्छ। मेरो कुरा त्यो छ।
हस्, धन्यवाद।
Thank you.
हामीसँग हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका नेता, पार्टी कास्कीका उपसभापति, विभिन्न क्षेत्रमा राजनीति।